दुइटै टिमलाई अलि अब टफै थियो होइन, दुवै टिमलाई जित्नै पर्ने थियो, त्यही अनुसार हामीले खेल्यौँ। तर अब त्यही हो, अब हाम्रो अलिकति स्ट्राइकिङमा नै अब अलिकति प्रब्लम भइरहेछ, किन 4 म्याच भइसक्यो हामीले एउटा गोल पनि गर्न सकेको छैन होइन। एउटा अब त्यही भएर हामीलाई अलिकति स्ट्राइकिङमा गाह्रो भइरहेछ। गेम त अब टफै थियो, 50-50 थियो, उनीहरूले पनि चान्स क्रिएट गरेको थियो, अब हामीले पनि चान्स त क्रिएट गरेको हो, तर दुवै टिमले सक्सेस गर्न सकेन होइन। गेम जस अहिले चाहिँ गेम अलि हाम्रो अस्ति अस्तिभन्दा जस इम्प्रुभमेन्ट छ। अब हेरौँ, अब स्ट्राइकिङमा अझ हामी अलि धेरै काम गर्नुपर्ने देखिरहेको छौँ, काम त गरिरहेको छौँ तर अझै पुगेको छैन जस्तो लागिरहेको छ।
अब गर्नुपर्ने चाहिँ के हो? छवटा म्याच सकिसक्यो होइन, थ्री स्टार 4-4 पोइन्ट सकिरहेको छ।
अब हामी एउटा विदेशी प्लेयर ल्याउने छौँ होइन स्ट्राइकिङमा। अब हामी त्यही अस्तिदेखि खोजिरहनु भएको छैन, त्यही त अब गाह्रो छ होइन, ल्याउनुमा सजिलो पनि छैन। अब विदेशी प्लेयर ल्याउन अलि अब सबै खर्चदेखि लिएर हामीले सबै अब मिलाउनु पर्ने हुन्छ होइन। अब हामीले नेपालमा भएको अब सबै प्लेयरहरू त अब लगभग लगभग सकिसकेको छ होइन। अब हाम्रो टार्गेट भनेको विदेशी नै हो। अब एउटा विदेशी हामीले अर्को म्याचसम्मलाई हामी ल्याउँछ होला सायद।
दाइ, अब थ्री स्टारको चाहिँ अहिले अलिकति रेलिगेसनबाट मात्रै जोगिने त्यस्तो बाटो मात्रै परेर।
होइन, हाम्रो त खास अब लिगको च्याम्पियन बन्ने नै टार्गेट त च्याम्पियन बन्ने थियो। अब अवस्था यस्तै आइरहेको छ होइन। अब सबै टिम अब नराम्रो छैन, सबै टिम राम्रै छ। मैले चाहिँ के महसुस गरेँ भने पहिला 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 हामी खेल्दाखेरि जस्तो अहिले चाहिँ त्यो छैन कि अहिले सबै टिम एउटा लेभलको छ, किन सबैमा राम्रै कोच छ जस्तो लाग्छ, किन आफ्नो आफ्नो स्ट्राटेजीहरू खेल्ने शैलीहरू अलिकति परिवर्तन भएको छ होइन। अनि सबै टिम राम्रै छ जस्तो लाग्छ। त्यो पहिला पहिलाको लिगभन्दा यो लिग अहिले अलिकति धेरै टफ पनि छ जस्तो लाग्छ होइन। कसैले अहिले नै म च्याम्पियन हुन्छु यो हुन्छु भन्ने भन्न सक्ने अवस्था छैन होइन। सबै तलको पनि पोइन्ट धेरै छ, माथिको पनि धेरै त फरक परेको छैन। तर हेरौँ अब कहाँसम्म हामी पुग्न सकिन्छ होइन। आफ्नो 100% दिएर जाने हो, आफ्नो बेस्ट खेल्ने हो, हेरौँ के हुन्छ।
यो समस्या जुन छ नि थ्री स्टारको स्ट्राइकिङमा अप्सनहरू छैन, खेलाडीहरू छैन भन्ने, यो चाहिँ तपाईँहरूले म्यानेजमेन्टसम्म पुर्याउन नसकेको हो कि पुर्याएर पनि म्यानेजमेन्टले मतलब नगरेको?
होइन, अब हामीले सुरुदेखि नै हामीले चाहिँ अब एउटा हाम्रो टार्गेट चाहिँ के थियो भने एउटा स्ट्राइकमा चाहिँ विदेशी नै हामी दुईजना ल्याउने भन्ने हाम्रो टार्गेट थियो। तर अब त्यस्तै अब भएको भएर हामीले अब यहाँ विदेश बाहिरबाट ल्याउनु पर्ने भएकोले हामीले अब कतिजना ट्राई पनि गऱ्यौँ, ल्याएर अब कस्तो भने एकैचोटि साइन गर्ने कुरा पनि भएन। अब पहिला योभन्दा पहिला पनि हामीले ल्याएर त्यतिकै नहेरिकन साइन गऱ्यौँ, तर त्यति राम्रो पाएनौँ कि। तर हामीले चाहिँ अहिले के गर्यो, बरु एक दुई म्याच हेरौँ, ल्याएपछि अलि जो अस्ति दुई तिनजनालाई हामीले कति ट्रायल गरेर फर्काइ पनि दियौँ कि। अब आएर एकैचोटि साइन गरेर फेरि भएन भने हामीले अब अर्को अप्सन पाउँदैनौँ होइन। त्यही भएर हामीले चाहिँ के गरेछौँ भने बरु आऊ एक दुई दिन, एक दुई म्याच एक दुई दिन हेरौँ ट्रायल गरेर, त्यसपछि हुन्छ भने मात्र हामीले साइन गर्ने भनेर त्यो प्रोसेसमा गएको भएर अहिले अलिकति हामी ब्याक भएको हो कि। खास हामीले दुई तिनजनालाई हामीले ट्रायलको लागि बोलाएर पठाइ पनि सक्यौँ कि, किन त्यो अब राम्रो नभएपछि राखेर काम छैन। अब हामीले त्यो भिडियो हेरेर भरमा अब साइन गराएर यहाँ त्योभन्दा नेपालीले राम्रो खेल्छ भने अब पैसा खर्च गरेर केही अर्थै हुँदैन। त्यही भएर अलि हामी बरु हेरौँ, बरु राम्रै ल्याउँ भन्ने कन्सेप्टमा छौँ।
पछिल्लो दुबई बेलाको फरवर्डै ल्याउनु भयो नि?
हजुर,
पछिल्लो फरवर्ड ल्याउनु भएको विदेशी।
विदेशी त्यो फरवर्डै भनेर अब कस्तो भने अब फरवर्डै उता भनेर ल्याएको, तर उसको खास पोजिसन चाहिँ मैले बुझ्दाखेरि एट्याकिङ मिड रहेछ होइन। अब ऊ अलिकति अब भिज्न पनि गाह्रो भइरहेछ उसलाई होइन। अब जम्मा दुईवटा म्याच भयो, हेरौँ अब के हुन्छ नेक्स्ट म्याच।
हस्,